शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2078 असोज 11 गते सोमबार, तारिक छ 27.09.2021। बाबाको साकार महावाक्य र बाबाले आज विशेष हामी बच्चाहरूलाई भन्नुभएको छ, मान्छेको प्रगति उन्नतिको आधार भनेको उसको सङ्कल्प हो, उसको विचार हो, हैन? विचारले नै उच्च बनाउँछ र विचारले नै गिराउँछ, हैन? तल खसाल्ने पनि गिर्ने पनि के बले हो? मनुष्य विचारबाट, उसको सोच, हैन? र उसको सोच, विचार, सङ्कल्प, धारणा जस्तो उसले बनाउँछ त्यसअनुसारको अगाडि बढ्ने अथवा पछाडि हट्ने। लौकिकमा पनि त्यही हुन्छ, लौकिक जीवनमा पनि र यो अलौकिक जीवनमा पनि यही हुन्छ, हैन? बाबाको ज्ञान भनेको हाम्रो आफूलाई परिवर्तन गर्नको लागि हो। तर जब व्यक्तिले आफूलाई परिवर्तन गर्न सक्दैन भने, हैन, त उसले लक्ष्यलाई प्राप्त गर्न पनि सक्दैन। परिवर्तनबाट नै प्राप्ति हुन्छ। जहाँ परिवर्तन छैन त्यहाँ प्राप्तिको अनुभूति पनि हुँदैन, हैन? त बाबाले, हैन, विशेष भन्नुभएको छ, हामी सङ्गमयुगी ब्राह्मण बच्चाहरू, हैन, बाबाको बच्चा त हौ नै, त्यसको साथसाथ हामी एउटा ईश्वरीय विद्यार्थी पनि हौँ, हामी एउटा पुरुषार्थी पनि हौँ। र हामी हाम्रो पुरुषार्थको हाम्रो मन्जिल भनेको हो, हैन, मनुष्यबाट देवता बन्नु, नरबाट नारायण बन्नु, नारीबाट लक्ष्मी पदलाई प्राप्त गर्नु, फरिस्ता बन्नु, फरिस्ता सो देवता बन्नु। त यो हाम्रो लक्ष्य हो। त्यो लक्ष्यसम्म पुग्नेको लागि यो पुरुषार्थ जो हामीले गर्दैछौँ, त यो पुरुषार्थको मार्गमा कुन खालको विचार, जुन विचारले हामीलाई तल गिराइदिन्छ र कुन विचार आयो भने हामी माथि उठ्न सक्छौँ। त जुन पुरुषार्थीले यो सोच्छ कि अहिले त धेरै समय छ, पछि गरिहाल्छु नि, हैन, पछि ग्यालप गरिहाल्छु। जस्तो कोही विद्यार्थी हुन्छ, अहिले त एक वर्ष छ, हैन, जस्तो कोही विद्यार्थी हुन्छ नि, कुनै विषयवस्तु लिएर सब्जेक्ट लिएर इन्जिनियरिङ अथवा कुनै विषय लिएर पढेको विद्यार्थीलाई 4-5 वर्षसम्म त्यो पढाइ पढ्न पर्छ, पर्छ पर्दैन? अब उसले यदि यो सोच्छ कि 4 वर्ष त मलाई पढ्न परिहाल्छ, हैन, त 4 वर्षपछि अन्तिममा इक्जामको बेलामा आएर मात्रै मेहनत गर्छु भन्ने सोच्यो भने त त्यो विद्यार्थी के होला, के हुन्छ त्यसको हालत, हैन?
राम्रो नभए पास
पास पनि हुन सक्दैन, राम्रो नम्बर त कुरै छोडिदिनु, हैन?
भइहाल्यो त भने राम्रो।
जसले पढ्दै पढ्दैन भने ऊ कसरी पास हुन्छ र? जसले 4 वर्ष पढ्ने हो के अन्तिम समयमा पास इक्जाम दिने बेला मात्रै पढौँला र अनि त्यसपछि हैन मेहनत गरौँला भन्ने सोध्छ भने त बाबा भन्नुहुन्छ उसले त हैन पास हुन सक्दैन। त त्यस्तै यहाँ पनि कतिपय पुरुषार्थी बच्चाहरूले सोध्छन्, अहिले त धेरै समय छ, हैन, यो काम गर्छु त्यो काम गर्छु, अनि त्यो सबै काम भ्याएपछि अनि बल्ल लगातार के गर्छु, पुरुषार्थ गर्छु भन्ने सोचेका हुन्छन्। तर यस्तो सोच्ने आत्माहरू बाबा भन्नुहुन्छ उनीहरूको उन्नति हुन सक्दैन, उनीहरू झन गिर्दै जान्छन्। किनकि बाबाले भन्दै हुनुहुन्छ म मृत्युको त कुनै भरोसा छैन। जसले सोध्छ कि यो काम भ्याएपछि, आफ्नो घर धन्दा भ्याएपछि, यो कामकाज भ्याएपछि, यो जग्गा जमिन बिक्री गरिसकेपछि, अनि यो मुद्दा मामिलाको कारोबार मिलाएपछि, हैन, यी सबै कारोबार मिलाइसकेपछि, सबै आफ्नो व्यवहार र धन्दा मिलाइसकेपछि, छोराछोरीलाई ठेकान लगाइसकेपछि, अनि त्यसपछि त म के हुन्छु, फ्री हुन्छु, अनि त्यसपछि मैले के गर्छु, पुरुषार्थ लगातार गर्छु। अब त्यो आफ्नो जमिन जायदादको कारोबार, हैन, आफ्नो छोराछोरी सन्तानको कारोबार सबै मिलाइन्जेलसम्म आफू बाँचिरहन्छ भन्ने के ग्यारेन्टी छ र?
हैन, छैन नि। त्यही भएर बाबाले भन्नुभएको छ, यस्तो विचार आउनु भनेको स्वयंलाई गिराउनु हो। मृत्युको कुनै पनि भरोसा छैन। भोलि भोलि भन्दा भन्दै व्यक्तिको के हुन्छ त? मृत्यु भइरहेको हुन्छ। कति कुरा सोचेका हुन्छन्, कति कुरा योजना बनाएका हुन्छन्, हैन, कति उनीहरूको बुद्धिमा एउटा लक्ष्य हुन्छ कि यो गरौँला त्यो गरौँला भनेर, तर हैन त्यो कुनै पनि हैन मनुष्यको विचार, स्वप्नहरू, इच्छाहरू पुरा हुँदै नपाइकन अचानक अचानक मानिसको के भइरहेको हुन्छ? मृत्यु भइरहेको हुन्छ। त्यसैले अहिले समयमा नै जब कि हैन आफ्नो श्वास, आफ्नो हैन शरीरमा ताकत छैन्जेल, बुद्धि हैन मन बुद्धि हैन सबैले शरीरले साथ दिने बेलामा नै दिमागले पनि साथ दिन छोड्छ भोलि, हैन। अब भनेको कुराहरूलाई सम्झिन नसक्नु भनेको त दिमागले साथ नदिएको त हो नि, हैन। जो बाबाले ज्ञान दिनुहुन्छ त्यो ज्ञानलाई क्याच गर्न नसक्नु भनेको पनि फेरि दिमाग पनि कमजोर हुन्छ। त भोलि पर्सि दिमाग पनि बुद्धि पनि कमजोर हुन्छ, तन पनि कमजोर हुन्छ। त त्यो अवस्थामा व्यक्तिले चाहेर पनि केही पनि गर्न सक्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ, पुरुषार्थी बच्चाले यस्तो ख्याल कहिले पनि गर्न हुँदैन कि भोलि पछि गरौँला अथवा अहिले धेरै समय बाँकी छ, पछि गएर मेहनत गरौँला, यस्तो सङ्कल्प आउँछ भने त्यो बच्चाको प्रगति हुन सक्दैन भन्नु छ बाबाले। त्यसैले समयमा नै तिमीले के गर्नु छ, हैन, आफ्ना पूर्व जन्मका जन्म जन्मका विकर्महरूलाई विनाश गरेर हैन के गर्नु छ त, विकर्ममा जित बन्नुपर्छ भनेर बाबाले विशेष आजको मुरलीमा हामीलाई पुनः स्मृति दिलाइरहनु भएको छ। किनकि हामी पुरुषार्थी हौँ। पुरुषार्थी भनेको नै नयाँ नयाँ कर्म गर्दै जाने, पुरुषार्थी भनेको पटक पटक त्यही काम गरिरहने, पटक पटक त्यही गल्ती गरिरहने, हैन, त्यही गल्तीलाई दोहोऱ्याइरहने अनि फेरि म त पुरुषार्थी हुँ भन्ने, त्यसलाई पुरुषार्थी भनिँदैन। पुरुषार्थी भनेको आजभन्दा भोलि, भोलिभन्दा पर्सि, हैन, आफ्नो प्रगतिको तर्फ जानु, उन्नतिको तर्फ जानु, त्यसलाई भनिन्छ पुरुषार्थी। तर हैन अहिले समय अनुसार हेरिरहेको छौँ, हैन, ज्ञान, योग, सेवा, धारणा, हैन, सबै कुरालाई पन्छाएर हैन मनुष्य के भइरहेको छ, हैन, साधनको पछाडि लुप्त भइरहेको छ, हैन, साधनको पछाडि चाहिँ नि आफ्नो फसिरहेको छ, हैन। बाबाको याद कतिखेर गर्ने, ज्ञान कतिखेर सुन्ने, पढाइ कतिखेर पढ्ने, कतिखेर फेरि साधन युज गर्ने, त्यो पनि उसलाई समझ छैन, हैन। हर बखत ऊ साधनको के भइरहेको छ, वशीभूत भइरहेको छ। तर त्यसले गर्दा उसको उन्नति हुन सकिरहेको छैन। त बाबाले आज विशेष हामीलाई स्मृति दिलाउनु भएको छ, हैन, कि पुरुषार्थ छिटो गर्नुपर्छ। पुरुषार्थीलाई कहिल्यै पनि यस्तो ख्याल आउनु हुँदैन कि अहिले समय धेरै बाँकी छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, योगबलद्वारा नै तिमीले आफ्नो विकर्ममाथि विजय प्राप्त गरेर विकर्मजीत बन्नु छ। योगबलद्वारा नै तिमीले आफ्नो विकर्ममाथि विजय प्राप्त गरेर हैन के बन्नु छ, विकर्मजीत बन्नु छ। प्रश्न, कुन चाहिँ विचारले पुरुषार्थी बच्चाहरूलाई पनि पुरुषार्थहीन बनाइदिन्छ? कुन चाहिँ विचारले पुरुषार्थी बच्चाहरूलाई पनि के बनाइदिन्छ? पुरुषार्थहीन बनाइदिन्छ भन्नुभएको छ बाबाले, हैन। उत्तर, यदि कुनै पुरुषार्थीलाई यो विचार आयो, के विचार आउँछ? अझै धेरै समय बाँकी छ, पछि गएर फड्को मार्नेछु, पछि गएर फड्को मार्नेछु। अब यो विचार आउँछ कि अझै त धेरै समय बाँकी छ, हैन, त म पछि गएर फड्को मार्नेछु। तर बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मृत्युको समय निश्चित कहाँ छ र? हैन, छ? मृत्युको समय निश्चित कहाँ छ र? छ निश्चित? छैन भन्ने त थाहा छ। फेरि पनि हामीले के, हामी आफैलाई यो कुरा थाहा छ, फेरि हामी आफै पनि त्यो कुरा भनिरहेका हुन्छौँ, फेरि पछि गरौँला नि, भोलि गरौँला नि, हैन, निको पर्सि गरौँला नि, एक वर्षपछि गरौँला नि, यति काम भ्याएर अनि गरौँला नि भन्ने फेरि हामी आफै नै भनिरहेका हुन्छौँ।
हैन? त पुरुषार्थी बच्चालाई पनि पुरुषार्थहीन बनाइदिन्छ यस्तो खालको विचारले। भोलि भोलि भन्दा भन्दै मर्यौ भने के कमाइ हुन्छ? भोलि गरौँला भोलि गरौँला भन्दै भन्दै मर्यौ भने के कमाइ हुन्छ त? त्यसैले जति हुन सक्छ श्रीमत अनुसार आफ्नो र अरूको कल्याण गरिराख। आफ्नो कल्याण कसरी गर्ने? अरूको कल्याण त हामीले गर्ने भन्छौँ, ज्ञान सुनाएर अब सुनासी कल्याण भयो। आफ्नो कल्याण कसरी गर्ने? आफ्नो कल्याण गर्ने श्रीमतमा चलेर। श्रीमतमा चल्नु, बाबाको श्रीमत के छ त फेरि त्यो पनि त बुझ्नु पर्यो नि। श्रीमतमा चल्ने, श्रीमतमा चल्ने त भनिन्छ, श्रीमत के हो थाहै छैन भन्ने फेरि कसरी चल्ने? त बाबा भन्दै हुनुहुन्छ हैन, जो बिहान उठेदेखि लिएर साँझ सुत्ने बेलासम्म बाबाको अलग अलग कर्मको लागि अलग अलग श्रीमत छन्, ती श्रीमतलाई सदा बुद्धिमा राखेर बाबा भन्दै हुनुहुन्छ आफ्नो पनि कल्याण गर, त्यसमा चल र अरूको पनि कल्याण गरिराख। समयको बारेमा सोचेर पुरुषार्थहीन नबन। समयको बारेमा सोचेर पुरुषार्थहीन नबन, हैन? समय आएपछि भइहाल्छ नि, समय आएपछि गरौँला नि, अहिले समय आएको छैन, दिन आएको छैन अनि यस्तो सोच्छौँ नि हामीले। बाबा भन्दै हुनुहुन्छ यस्तो सोचेर पुरुषार्थहीन बन, बन, बन कि नबन? नबन। अच्छा, गीत छ ओम नमः शिवाय, ओम शान्ति। यो त बच्चाहरूलाई सम्झाइएको छ, निराकारले साकार बिना कुनै कर्म गर्न सक्नुहुन्न, पाठ खेल्न सक्नुहुन्न। रुहानी बाबा आएर ब्रह्माद्वारा रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। योगबलबाट नै सतो प्रधान बन्नु छ र विश्वको मालिक बन्नु छ। यो बच्चाहरूको बुद्धिमा छ। कल्प कल्प बाबा आएर राजयोग सिकाउनुहुन्छ। छ नि बुद्धिमा, छैन? कल्प कल्प बाबा आएर के गर्नुहुन्छ? राजयोग सिकाउनुहुन्छ। कसको द्वारा सिकाउनुहुन्छ? ब्रह्माद्वारा। र आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, अर्थात् मनुष्यलाई देवता बनाउनुहुन्छ। मनुष्य जो देवता देवी देवता थिए, पावन थिए, उनै अब परिवर्तन भएर 84 जन्मपछि पतित बनेका छन्। जब विश्व जब पारसपुरी थियो, विश्व जब के थियो? पारसपुरी थियो, त्यति बेला पवित्रता, सुख, शान्ति सबै थियो, हैन? विश्व जब पारसपुरी थियो त त्यति बेला के थियो? पवित्रता, सुख, शान्ति सबै थियो। यो 5000 वर्षको कुरा हो। तिथि मिति सहित बाबाले सारा हिसाब किताब सम्झाउनुहुन्छ। उहाँभन्दा उच्च त कोही पनि छैन। सृष्टि वा वृक्ष, जसलाई कल्पवृक्ष भनिन्छ, जसको आदि मध्य अन्त्यको रहस्य पनि बाबाले नै बसेर सम्झाउनुहुन्छ। जो देवी देवता धर्मका थिए, जो के थिए? देवी देवता धर्मका थिए, ती अहिले प्राय लोप भएका छन्, केवल चित्र मात्र छन्। तिमीले जानेका छौ सत्ययुगमा लक्ष्मी नारायणको राज्य थियो। तिमीले जानेका छौ सत्ययुगमा कसको राज्य थियो? लक्ष्मी नारायणको राज्य थियो। शास्त्रहरूमा त भूल गरिदिएका छन्। शास्त्रहरूमा त के गरिदिएका छन्? सत्ययुगमा कसको राज्य थियो भन्छन्? शास्त्रमा के भनिएको छ? सत्ययुगमा कसले राज्य गर्यो भन्छन्? श्रीकृष्णले। शास्त्रमा कृष्णले राज्य गर्यो भन्छन्। लक्ष्मीनारायणले भन्छन्। सत्ययुगमा लक्ष्मीनारायणले राज्य गरे थियो भनेर शास्त्रमा भन्छन्। के भन्छन् त? सत्ययुगमा कसको राज्य थियो भन्छन्? सत्ययुगमा को थियो?
भक्ति मार्गमा के भन्छन्? ज्ञानमा त ल बाबाले भन्नुभयो सतयुगमा श्रीकृष्णको राज्य थियो, लक्ष्मीनारायणको राज्य थियो, हैन? दुनियाँमा भक्तिमा के भन्छन्? उहाँ त बाबा भन्नुहुन्छ हैन, हरेक युगमा कोही न कोही असुरलाई देखाइदिएको छ, हैन? हरेक युगमा असुरको राज्य देखाइदिएछ, देखाइदिएछ हैन त? हिरण्यकश्यपले राज्य गर्यो, हैन? कंसले राज्य गरे, त्रेतामा पनि कंसको राज्य थियो कृष्णको साथमा, हैन? अनि फेरि बाबा भन्नुहुन्छ सतयुगमा फेरि विष्णुजीलाई देखाउँछ, हैन, क्षीरसागरमा। फेरि विष्णुको साथमा अरू असुरहरू पनि देखाइदिन्छ, हिरण्यकश्यप देखाइदिन्छ, हिरण्याक्ष देखाउँछ। त बाबा भन्दै हुनुहुन्छ श्रीकृष्णलाई त द्वापरमा लगिदिएका छन्, श्रीकृष्णलाई त शास्त्रमा भुल गरिदिएका छन्, जसमा कृष्णलाई द्वापरमा लगिदिएका छन्। बाबा नै आएर मार्ग भुलेकालाई मार्ग बताउनुहुन्छ। उहाँलाई भनिन्छ मुक्ति, जीवन मुक्तिको गाइड। सबैलाई मुक्ति, जीवन मुक्ति दिने एउटै हुनुहुन्छ। तिमी जीवन मुक्त हुँदा बाँकी सबै आत्माहरू मुक्तिधाममा हुन्छन्। तिमी जीवन मुक्त हुँदा बाँकी सबै आत्माहरू कहाँ हुन्छन्? मुक्तिधाममा हुन्छन्। त्यसैले उहाँलाई भनिन्छ मुक्ति, जीवन मुक्ति दाता। उहाँलाई भनिन्छ, के भनिन्छ? मुक्ति, जीवन मुक्ति दाता। रचयिता एउटै हुनुहुन्छ, सृष्टि पनि एउटै छ, विश्वको इतिहास भूगोल पनि एउटै छ जुन दोहोरिन्छ। सतयुग, त्रेता, द्वापर, कलियुग फेरि हुन्छ। फेरि के हुन्छ? सतयुग, त्रेता, द्वापर, कलियुग पछि फेरि के हुन्छ? भन्नु त? सङ्गम युग, हैन? फेरि हुन्छ, हैन, सङ्गम युग। बाबा भन्दै हुनुहुन्छ सङ्गम युग नआए त सतयुग कसरी आउने? सङ्गम युग त आउनु पर्यो नि। त कलियुग हो पतित, सतयुग हो पावन। सतयुग आउनुभन्दा पहिला अवश्य कलियुगको विनाश हुन्छ। विनाशभन्दा पहिला सतयुगको स्थापना हुन्छ। सतयुगमा स्थापना हुँदैन। पतित दुनियाँलाई पावन बनाउनु पर्ने भएपछि मात्र भगवान आउनुहुन्छ। अहिले बाबाले सहज युक्ति बताउनुहुन्छ। के बताउनुहुन्छ सहज युक्ति? देह सहित देहका सबै सम्बन्ध तोडेर देही अभिमानी बनेर बाबालाई याद गर, हैन? देह सहित देहका सबै सम्बन्ध तोडेर देही अभिमानी बनेर, हैन, बाबालाई याद गर। कि मायालाई याद गर? बाबा हुनुहुन्छ भक्तहरूलाई फल दिनेवाला, भक्तहरूलाई ज्ञान दिनुहुन्छ पावन बन्नको लागि। योगले सबैलाई पावन बनाउँछ। ज्ञान सागर आएर मुखद्वारा ज्ञान सुनाउनुहुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ। यस समयमा सबै आत्माहरू पतित बनेका छन्, त्यसैले बाबालाई बोलाउँछन्, किनकि बाबा बिना त कसैले पावन बनाउन सक्दैन। यदि पतित पावनी गङ्गा हो भने त पतित पावन सीताराम भनेर किन बोलाउँछन्? पतित पावनी गङ्गाराम भन्दैनन् नि त, के भन्छन्? हैन, के भन्छन्? पतित पावन सीताराम भन्छन्। अब यता पतित पावनी गङ्गा हो भने फेरि यता पतित पावन सीताराम भनेर किन बोलाउँछन्? बुद्धिले भन्छ परमपिता परमात्मा अवश्य फेरि नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाशको लागि आउनुहुन्छ। कल्प वृक्षको आयु पनि हुन्छ। जुन चिज जीर्ण हुन्छ त्यसलाई नै तमो प्रधान भनिन्छ। जीर्ण भएपछि त्यो के भयो? तमो प्रधान।
जीर्ण। अहिले यो कलियुग जीर्ण भयो।
बाबा भन्दै हुनुहुन्छ जस्तो कुनै रुख बिरुवा नै जीर्ण भयो नि, अब सुके खक्रक्क परे भने त्यो के हो? तमो प्रधान भयो, हैन? अब त्यो सुकेकोलाई अब जति पानी हाले नि पलाउँछ त, हैन? पलाउँदै पलाउँदैन, हैन?
कलियुग।
मलजल भयो भने पलाउँदैन। त्यस्तै अहिले मनुष्य पनि तमो प्रधान भनेको बाबा जीर्ण भएका छन् के, बुद्धि जीर्ण भएको छ, हैन? जति ज्ञान हाले पनि, जति ज्ञान अमृत दिए पनि, जति राम्रो कुरा भने पनि, जति राम्रो संस्कार उसलाई दिन खोजे तापनि, हैन, उसको संस्कारमा परिवर्तन हुँदै हुँदैन। त्यो राम्रो कुरा लिनै सक्दैन के, किन? जीर्ण भएको छ, बुद्धि जीर्ण भएको छ, संस्कार जीर्ण भएको छ, तमो प्रधान भएको छ। त्यसले गर्दाखेरि बाबा भन्दै हुनुहुन्छ हैन, लिन सक्दैन, राम्रो कुराहरूलाई हैन धारणा गर्न सक्दैनन्। त यो दुनियाँ पनि एकदम जीर्ण भएको छ, यसलाई नयाँ दुनियाँ भनिँदैन, यो हो तमो प्रधान दुनियाँ। यी सबै कुरा बुद्धिमा बसाइन्छ अरूलाई सम्झाउनको लागि। घर घरमा सन्देश दिनुपर्छ, यस्तो भन्नु छैन परमात्मा आउनु भएको छ। युक्तिसँग सम्झाउनु छ। भन दुई बाबा हुनुहुन्छ, लौकिक र पारलौकिक। दुःखको समयमा पारलौकिक बाबालाई नै याद गरिन्छ, सुखधाममा कसैले परमात्मालाई याद गर्दैन। सतयुग लक्ष्मी नारायणको राज्यमा सुख शान्ति पवित्रता सबै थोक थियो। बाबाको वर्षा मिलिसकेपछि फेरि बाबालाई पुकार्छौ किन? बाबाको वर्षा मिलिसक्यो, बाबाबाट सुख शान्ति सम्पत्ति आदिको वर्षा मिलिसक्यो, त मिलिसकेपछि फेरि बाबालाई पुकार्नु पर्ने आवश्यकता छैन। त्यही भएर सतयुगमा बाबा भन्दै हुनुहुन्छ कुनै पनि देवी देवताहरूले बाबालाई पुकार्दैनन्, बाबालाई याद गर्दैनन्, हे भगवान हे ईश्वर भनेर कुनै पनि देवी देवताहरूले ईश्वरलाई याद गर्दैनन्, हैन? भगवानलाई याद गर्नुपर्ने आवश्यकता नै छैन बाबा भन्दै हुनुहुन्छ, किनकि वर्षा मिलिसक्यो, त्यहाँ त सुख नै सुख हुन्छ। बोलाएर आएर चाहिएको कुरा दिएर ऊ गइसक्यो भने फेरि बोलाइरहन्छ र, हैन? फेरि बोलाइन्छ र? बोलाइँदैन नि। बाबा भन्दै हुनुहुन्छ त्यहाँ त सुख नै सुख हुन्छ। बाबाले दुःखको लागि दुनियाँ रच्नु भएको होइन, यो पनि बनाउ खेल हो। जसको पार्ट अन्तिममा छ उनले 2-4 जन्म लिन्छन्, बाँकी समय शान्तिधाममा रहन्छन्। बाँकी खेलबाट कोही निस्कियोस् यो हुन सक्दैन। 1-2 जन्म लियो, बाँकी समय मानव मोक्षमा हुन्छ। आत्मा पार्टधारी हो, कसैको उच्च पार्ट छ, कसैको कम। गायन गरिएको छ, ईश्वरको अन्त्य कसैले पाउन सक्दैन, हैन? ईश्वरको अन्त्य कसैले पाउन सक्दैन। ईश्वर नै आएर रचयिता र रचनाको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, म साधारण तनमा प्रवेश गर्छु, म जुन तनमा प्रवेश गर्छु, बाबा सम्झाउँदै हुनुहुन्छ, म साधारण तनमा प्रवेश गर्छु, म जुन तनमा प्रवेश गर्छु उनले आफ्नो जन्मलाई जानेका छैनन्। मैले यिनको 84 जन्मको कथा सुनाउँछु। कुनै पनि पार्ट परिवर्तन हुन सक्दैन, यो बनी बनाऊ खेल हो, हैन? कुनै पनि पार्ट बाबा भन्नुहुन्छ परिवर्तन हुन सक्दैन, यो बनी बनाऊ खेल हो, यो कसैको बुद्धिमा बस्दैन। पवित्र भएर पढेपछि मात्र बुद्धिमा बस्छ। राम्रोसँग बुझ्नको लागि 7 दिन भट्टीमा बस्नुपर्छ, हैन? राम्रोसँग बुझ्नको लागि त के गर्नुपर्छ? 7 दिन भट्टीमा बस्नुपर्छ। भागवत आदि पनि 7 दिन लगाउँछन्। कसैले 7 दिनमा राम्रोसँग बुझ्छन्, कसैले त भनिदिन्छन् हाम्रो बुद्धिमा केही पनि बसेन। कसैले बाबाको ज्ञान 7 दिनमै बुझ्छन्, 7 दिनमा बुझेर उनलाई राम्रो लागेर हैन उनी रेगुलर बाबाको मुरली सुन्नेवाला बन्छन्। अब कसैलाई भन्छन् मेरो त बुद्धिमा केही पनि बसेन 7 दिन, हैन? बाबाले भन्छ बुद्धिमै बसेन भन्छन्। किन बुद्धिमा बसेन भन्नुहुन्छ बाबा?
बुद्धिमै पनि
उच्च पद पाउने रहेन छैनन् भने बुद्धिमा कसरी बस्छ, हैन? उच्च पद पाउनु नै छैन भने बुद्धिमा ज्ञान कसरी बस्छ त? उच्च पद पाउनु छ भने पो बुद्धिमा ज्ञान बस्छ त। ठिक छ, फेरि पनि कल्याण त भयो नि, हैन? कोर्स गरे, ज्ञान सुने, बाबाको ज्ञानको बिउ पर्यो, फेरि पनि कल्याण त भयो नि। प्रजा त यस्तै नै बन्छन्, तर राज्य भाग्य लिनको लागि मेहनत गर्नुपर्छ। प्रजा त यसरी नै बन्ने हुन्। ज्ञान ध्यान बुद्धिमा आयो, कोर्स गर्यो अनि गयो, हैन? अनि त्यसपछि फुर्सद छैन भन्यो। त बाबाले भन्नुहुन्छ हैन, प्रजा बन्ने त यसरी नै त हो नि। बाँकी राज्य भाग्य लिनको लागि के गर्नुपर्छ भन्नुहुन्छ बाबा? पुरुषार्थ गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। अब गर वा नगर यो तिमीमा निर्भर गर्छ। बाबाको निर्देशन छ, प्यारो वस्तुलाई याद गरिन्छ नि। प्यारो वस्तुलाई त के हुन्छ, बाबासित प्यार छ भने प्यारो वस्तुलाई याद गरिन्न र? गरिन्छ गरिन्न? प्यारो चिज त याद आउनुपर्ने हो नि। अन्त बाबाको यादै आउँदैन भने बाबासित प्यार पनि छैन भन्ने कुरो बुझ्नु पर्यो नि त, हैन? त कसैको बुद्धि कस्तो हुन्छ क्या, अचम्मै लाग्छ मलाई, हैन? बाबाको यादै आउँदैन कसैलाई दिनभरिमा, हैन? उही फाल्तु कुरा, देही कुरा, हैन, ह्यान त्यान, फलानु यस्तो फलानु उस्तो, फलानाले यसो गर्यो फलानाले उसो गर्यो, है, यस्तै परचिन्तनमा नै के, हैन? एउटा कोही नयाँ अनुहार देख्न पाउँदैन, बस कुरा फाल्तु गर्न थालिहाल्छ, हैन? कसैको बानी त्यस्तो हुन्छ कि। ज्ञानका कुरा बाबा भन्नुहुन्छ, जो कोही पनि आपसमा भेट हुन्छ भने उसित ज्ञानको कुरा गर, हैन? ज्ञान बाबाले यत्रो ज्ञान दिनुभएको छ, त्यो ज्ञानको कुरा गर। तर कोही आत्माको संस्कार देख्छु कि कोही नयाँ आत्मा देख्यो भने भले त ऊ एक घन्टालाई आएको एक दिनलाई आएको किन नहोस्, उसित बसेर कुरै गर्छ। के कुरा गर्छ? फाल्तु कुरा, अनावश्यक कुरा, फलानु यस्तो फलानु उस्तो, हैन? बाबा भन्दै हुनुहुन्छ त्यस्ता कुरा, हैन, गरेर बस्छ। बाबा भन्नुहुन्छ कति विकर्म बनाइरहेछ। अनि त्यो विकर्म बन्दै जान्छ नि, त्यो विकर्मले गर्दाखेरि फेरि बाबाको मुरली सुन्दाखेरि पनि हामीलाई बुद्धि भट्किनु, भगवानको मुरली सुन्दाखेरि पनि हैन मन नलाग्नु, बढी निन्द्रा आउनु, त्यो सबै के हुन्छ? विकर्म भइरहेछ नि त मबाट। त विकर्म भइसकेपछि त त्यो विकर्मको बोझाले बाबाको मुरली पनि सुन्नै दिँदैन। दिनभरि मैले कस्तो कर्म गरेछु, मार्ने काट्ने त अब हामी गर्दै गर्दैनौँ नि, बाबाको बच्चा बनेपछि गर्छौँ र?
आसुरी कुरा त हुन्छ।
आसुरी कुरा त हामी गर्दै त, तर सूक्ष्म विकर्म जो भएका हुन्छन्, फाल्तु सोच्ने, परचिन्तन गर्ने, अर्काको कुरा गर्ने, झर्मै झगमै गर्ने, फलानु यस्तो फलानु उस्तो भने एकअर्कासँग देहधारीका परचिन्तनका कुराहरू गर्ने, त्यसैले गर्दा सूक्ष्ममा उसको विकर्मको बोझ भइरहेको हुन्छ। अनि त्यही विकर्मको बोझले गर्दा अनि त्यसपछि मन भारी हुन्छ। अनि बाबाको योगमा बस्ने बित्तिकै शिर झुकेको झुकै हुन्छ। गल्ती गरेछ नि त दिनभरि, दिनभरि गल्ती गरेपछि अनि बाबाको यादमा बस्दा शिर ठाडो कसरी हुन्छ त?
बाबाको
बाबाको मुरली सुन्दाखेरि शिर ठाडो कसरी हुन्छ त? हुँदै हुँदैन। अनि शिर चाहिँ झुकेको झुके, है। गल्ती गरेपछि शिर निहुरिन्छ निहुरिन्न, है? त त्यस्तै बाबाले हुन्छ दिनभरि विकर्म गर्छ, गल्ती गर्छ, अनि बाबासित आउँदाखेरि शिर ठाडो गरेर बस्नै सक्दैन बाबाको अगाडि, हैन? अनि के गर्छ? ल बाबा, ल हजुर भनिरहनुहोस्, म चाहिँ आराम गर्छु, हो कि होइन? त के हुन्छ, त्यो मायाले शिर ठाडो हुनै दिँदैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, हमेसा सधैँ एकअर्कासित हामी भेट्छौँ, बाबालाई याद गर्नुपर्छ। तिम्रो काम हो बस बाबालाई याद गर्ने, हैन? अनि त्यो बाबाको याद गर्दैनौ भने विकर्म विनाश हुन पनि सक्दैन। त यो विकर्म विनाश गर्ने समयमा फेरि अन्य परचिन्तनका कुराहरू, फाल्तु कुराहरू, इधरका कुरा उता, उता, उताका कुरा यता गर्ने, एकअर्कालाई फुटाउने, फाल्तु चिन्तन गर्ने, हैन? त्यस्तो त्यो विकर्म बनाउने काम किन गर्छौ भन्नुहुन्छ बाबा। विकर्म बिना त विकर्म बनाउने समय त होइन नि यो त। के गर्ने समय हो? विकर्मलाई विनाश गर्ने समय हो। त्यसैले बुद्धिमा बस्दैन कि बाबाको ज्ञान बुद्धिमा बस्दै बस्दैन माना बाबा भन्नुहुन्छ उच्च पद पाउनु छैन। उच्च पद पाउनु नभएपछि बाबाको ज्ञान बुद्धिमा बस्दै बस्दैन, मेहनत गर्नै सक्दैन। बाबा भन्दै हुनुहुन्छ, बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। अब गर वा नगर यो तिमीमा निर्भर गर्छ। बाबाको निर्देशन छ, प्यारो वस्तुलाई याद गरिन्छ नि। भक्ति मार्गमा पनि भन्छन्, हे पतित पावन आउनुहोस्। अब उहाँ मिल्नु भएको छ, भन्नुहुन्छ मलाई याद गर्यो भने खिया निस्किन्छ। बादशाही यत्तिकै कहाँ मिल्छ र? यादमा थोरै मेहनत छ, धेरै याद गर्नेले नै कर्मातीत अवस्था प्राप्त गर्छन्। पुरा याद गरिएन भने विकर विनाश हुँदैन। योगबलबाट नै विकर्मजीत बन्नु छ। लक्ष्मीनारायण यति पवित्र कसरी बने? जबकि कलियुगको अन्त्यमा कोही पनि पवित्र छैन। यस समयमा गीता ज्ञानको अध्याय दोहोरिरहेको छ। शिव भगवानुवाच, भूल त सबैबाट भइरहन्छ।
भूल त सबैबाट भइरहन्छ। अब म आएर सबैलाई अभूल बनाउँछु। जति पनि शास्त्र छन् यी सबै हुन् भक्ति मार्गका। बाबा भन्नुहुन्छ मैले जे भनेको थिएँ त्यो कसैलाई पनि थाहा छैन। मैले कल्प पहिला के भनेको थिएँ, जे भनेको थिएँ त्यो कसैलाई पनि बाबा भन्दै हुनुहुन्छ थाहा नै छैन। भगवानले आएर के भन्नुभयो भन्ने कुरा कसैलाई पनि थाहा छैन। जसले मद्वारा सुने उनीहरूले नै 21 जन्मको प्रारब्ध पाए। फेरि त्यो ज्ञान प्राय लोप हुन्छ। तिमीले नै चक्कर लगाएर फेरि यो ज्ञान सुनिरहेका छौ। तिमीले जानेका छौ हामीले कलमी लगाइरहेका छौँ मनुष्यबाट देवता बनाउने। यो हो दैवी वृक्षको कलमी। उनीहरूले त वृक्षहरूको कलमी लगाइरहन्छन्। बाबा आएर भिन्नता बताउनुहुन्छ। तिमीले देखेका पनि छौ उनीहरूको के योजना छ, तिम्रो के योजना छ। उनीहरूले परिवार नियोजन गर्छन् ताकि दुनियाँ नबढोस्, हैन, जन्म बर्थ हैन, जनसङ्ख्या नबढोस् भनेर के गर्छन्, परिवार नियोजन गर्छन्। बाबाले त धेरै राम्रो कुरा बताउनुहुन्छ। अनेक धर्म विनाश हुन्छन् र देवी देवता धर्मको परिवार स्थापना हुन्छ। सतयुगमा एउटै आदि सनातन देवी देवता धर्मको परिवार थियो, अनेक परिवार छँदै थिएन। यस समयमा यहाँ हेर कति परिवार छन्, कति परिवार छन्। गुजराती परिवार, सिख परिवार, वास्तवमा एउटै परिवार हुनुपर्छ। धेरै परिवार भएमा अवश्य खटपट हुन्छ। धेरै परिवार भएमा के हुन्छ? खटपट त हुन्छ नि। फेरि गृहयुद्ध हुन्छ। त गृहयुद्ध हुने पनि किन हो त? धेरै भएर हो नि त। विचार मिल्दैन, मत मिल्दैन, फेरि एक आपसमा नै लड्ने, मर्ने र मार्ने हैन गर्न थाल्छन्। परिवारमा पनि गृहयुद्ध हुन्छ। जस्तै क्रिस्चियनको परिवारमा पनि दुई भाइ आपसमा मिल्दैनन्, विभाजन हुन्छ, पानी पनि बाँडिन्छ। सिख धर्मावलम्बीले भन्छन्, सम्झिन्छन् हामीले आफ्नो धर्मको परिवारलाई धेरै सुख दिन सकौँ। मोह हुन्छ नि, मेहनत गरिरहन्छन्। जब अन्त्य समय आउँछ अनि आपसमा लड्न थाल्छन्। विनाश त हुनु नै छ। धेरै बम बनाइरहन्छन्। ठुलो लडाइँ भएको बेला दुई बम खसाएका थिए। अहिले त धेरै बनाएका छन्। बुझ्ने कुरा हो नि, तिमीले सम्झाउनु छ यो उही महाभारत लडाइँ हो। ठुला ठुला मानिसले भन्छन् यदि लडाइँ बन्द नगरे सारा दुनियाँलाई आगो लाग्छ। तिमीले जानेका छौ आगो त लाग्नु नै छ, हैन। लडाइँ बन्द भएन भने अब दुनियाँ विनाश हुन्छ, खतम हुन्छ, आगो लाग्छ। बाबा भन्नुहुन्छ आगो त लाग्नु नै छ। जबसम्म यो पुरानो दुनियाँको आगो लाग्दैन, पुरानो जङ्गललाई आगो लाग्दैन, तबसम्म नयाँ दुनियाँको स्थापना हुन पनि सक्दैन। बाबा भन्नुहुन्छ बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। राजयोग हो नै सत्ययुगको लागि। जुन देवता धर्म प्राय लोप भएको छ त्यही फेरि स्थापना गर्नुहुन्छ। अहिले कलियुग हो, यसपछि सतयुग आउनुपर्छ। अहिले कलियुग विनाशको लागि यो महाभारी महाभारत लडाईँ हुन्छ। यो सबै राम्रोसँग धारण गरेर सम्झाउनु पर्छ, किनकि मनुष्य छन् आसुरी सम्प्रदाय, त्यसैले खबरदारी राख्नुपर्छ। कल्प पहिला जस्तै जे विघ्न पर्नु छ त्यो अवश्य पर्छ। यो बनी बनाऊ ड्रामा हो। हामी बाँधिएका छौँ। यादको यात्रा कहिल्यै भुल्नु हुँदैन। गीत पनि छ नि, रात के राही थकमत जाना, हैन, रात के राही थकमत जाना, गीतमा छ नि। त यसको अर्थ कसैले बुझ्न सक्दैन। बाबा भन्दै हुनुहुन्छ रात पुरा भएर दिन आउँदैछ, आधा कल्प पुरा भयो, अब सुख सुरु हुन्छ। बाबाले मनमना भवको अर्थ पनि सम्झाउनु भएको छ। केवल गीतामा कृष्णको नाम लेख्नाले त्यो तागत रहेन। कृष्णलाई कहिल्यै सर्वशक्तिवान बन्न सकिँदैन। उनले त पुरा 84 जन्म लिन्छन्। त्यसैले गीतामा त्यो तागत रहेन। अब हामीले सबै मनुष्य मात्रको कल्याण गरिरहेका छौँ, हैन? सबै मनुष्य मात्रको कल्याण गरिरहेका छौँ। कल्याणकारी जो बन्छ उसलाई वर्षा मिल्छ। यादको यात्रा बिना कल्याण हुन, यादको यात्रा बिना के हुन्न हुन्न बाबाले कसैको पनि कल्याण हुन सक्दैन, हैन? जतिसुकै ज्ञानी हुँ भने पनि बाबाले हुनुहुन्छ कल्याण होस्, त्यसको लागि के चाहियो? यादको यात्रा चाहिन्छ। यस समयमा सबै विपरीत बुद्धि छन् भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। तिमीले सम्झाउनु पर्छ उहाँ बेहदका बाबा हुनुहुन्छ। के हुनुहुन्छ हाम्रो? बेहदका बाबा हुनुहुन्छ। बेहदका बाबाबाट नै बेहदको वर्षा मिल्छ। तिमीले नै 84 जन्म लिन्छौ। ज्ञान त तिमीले सुनिरहन्छौ, तर अहिले तिमीले त्यो प्र्याक्टिकलमा देखेका छौ। दिन प्रतिदिन तिमीहरू कहाँ धेरै नयाँ नयाँ आइरहन्छन्। अहिले नै यदि ठुला ठुला मानिसहरू आए भने त फेरि समय लाग्दैन, झट्ट प्रत्यक्षता हुन्छ नि, हंगामा हुन्छ। त्यसैले युक्तिसँग बिस्तारै बिस्तारै चलिरहन्छ। यो हो नै गुप्त ज्ञान। बाबा भन्दै हुनुहुन्छ यो हो नै के हो? गुप्त ज्ञान। कसैलाई थाहा पनि लाग्दैन यिनले के गरिरहेका छन्, के गरे छन्, तपाईँहरूले के गर्नुहुन्छ भन्छन् नि, हैन? हामीले मात्रै जे गरेका छौँ भन्ठान्छन्, यिनले त के गरेका छन् र भन्ठान्छन्, हैन? बाबाले भन्दै हुनुहुन्छ कसैलाई पनि थाहा छैन तिमीले के गरिरहेका छौ भन्ने कुरा कसैलाई थाहा छैन, गुप्त छ। भक्तिमा हुन्छ दुःख, ज्ञानमा हुन्छ सुख। रावणसँग तिम्रो युद्ध कसरी हुन्छ यो त तिमीले नै जानेका छौ, अरू कसैले जान्न सक्दैन। भगवान उवाच तमो प्रधानबाट सतो प्रधान बन्नु छ भने, तमो प्रधानबाट सतो प्रधान बन्नु छ भने के गर्नु पर्यो?
बाबालाई याद गर्नु।
के गर्नु पर्यो? भगवान उवाच के भन्नुहुन्छ? के गर्नु पर्यो? तमो प्रधान नै बनेर बसिरहने हो या तमो प्रधानबाट सतो प्रधान बन्ने हो? त सतो प्रधान बन्नु छ भने के गर्नु पर्यो त?
तम प्रधान बाबालाई याद
बाबालाई याद गर्न पर्यो, हैन? बाबाले हुनुहुन्छ मलाई याद गर अनि पाप विनाश हुन्छ। पवित्र बन्यौ भने साथमा लैजान्छु, मुक्ति त सबैलाई मिल्नु नै छ। पवित्र बन्यौ भने साथमा लैजान्छु, अब बनेनौ भने के गर्छु?
सजाय दिन्छ,
मजाले पाउँदैन।
मुक्ति त मिल्नु नै छ। बाबाले भन्नुहुन्छ मुक्ति त सबैलाई मिल्छ, तर जीवन मुक्ति मिल्न सक्दैन। जीवन मुक्ति सबैलाई मिल्न सक्दैन।
परमधाम त सबै जाने भए सजाय खाएर पनि जाने
परमधाम त सबै जान्छ, परमधाम त घर हो नि, हैन?
सबै।
जस्तै अब हेर्नुहोस्, अब सामान्य कुरा कसरी बुझ्न पर्छ। मुक्तिधाम भनेको कहाँ हो? है माताजीहरू भन्नु, कहाँ हो मुक्तिधाम भनेको?
परमधाम
भन्नै सक्नुहुन्न, किन नआएर नभने हो कि हैन, नजानेर नभने हो कि, हैन? मुक्तिधाम भनेको कहाँ हो? परमधाम। सतयुग भनेको कहाँ हो?
कृष्णपुरी
सतयुग कहाँ हुन्छ? यहीँ हुन्छ। मुक्तिधाम कहाँ छ? मुक्तिधामै यहीँ छ। मुक्तिधाम कहाँ हुन्छ? शान्तिधाम, परमधाम। सतयुग कहाँ छ? यहाँ हुन्छ। अब हेर्नु, अब कति फरक छ। अब हामीले क्लियर छैन यो कुरा, फेरि अरूलाई कसरी क्लियर गर्ने? पहिला हामी त क्लियर हुनु पर्यो नि, मुक्तिधाम कहाँ हो, परमधाम कहाँ हो भन्ने कुरा र सतयुग कहाँ हो भन्ने कुरा। अब मुक्तिधाम त सबैलाई जानै छ। किन जानै छ? किनकि मुक्तिधाम घर हो।
हाम्रो
मुक्तिधाम भनेको, परमधाम भनेको हामी आत्माको के हो? घर हो। घर त सबै जानै छ। लठ्यौरो छोरो जन्म्यो भने पनि घरमा त तानेर ल्याइन्न र बोलाइन्न र, हैन? लाटो जन्मिन्छ, लङ्गडो जन्मिन्छ, लठ्यौरो जन्मिन्छ, घोइरो जन्मिन्छ भने पनि घरमा बोलाएर लिएर आएर खाना पकाएर भाग लाउनु पर्यो, खाना पनि दिनु पर्यो, सबै कुरा गर्नु पर्यो। तर भोलि सम्पत्ति खाने बेलामा त्यो टाठो छोरालाई दिन्छन् कि लठ्यौरोलाई दिन्छन्? हैन? जो टाठो छ, बाठो छ, हैन, बुवाको कार्यमा जो सहयोगी बन्छ, हैन, बाबा भन्नुहुन्छ बुवाको कार्यमा जो सहयोगी बन्छ भने अब बाठोलाई, हैन, कर्म गर्न जानेको, मेहनत गर्न जानेको, कमाउन जानेको, हैन, उसलाई दिन्छन् नि त अधिकार त, त्यो लठ्यौरो घोइरोलाई त दिन्न नि त। अब यसलाई जसरी हुन्छ पाल्न पर्यो। अब त्यो ततेर्ने खुपी नै छैन, उसलाई के दिने त, हैन? त्यस्तै मुक्तिधाम भनेको घर हो, घर त सबै जान पाइयो के, हैन?
घरमा जान पाइयो
विकर्म गर्नेहरू पनि नगर्नेहरू पनि बाबाले भन्नुहुन्छ। अब जसले चाहिँ अहिले विकर्म विनाश गर्यो योगबलद्वारा उसलाई सजाय खान परेन, जसले विकर्म विनाश गरेन योगबलद्वारा ऊ सजाय खाएर भए पनि पवित्र बनेर घर त जानै पर्यो बाबासित।
तर पवित्र
तर सतयुगमा सबैजना आउन पाइएन, किनकि सतयुगमा आउनलाई त पुरुषार्थ गर्न पर्यो नि, देवता बन्न त पुरुषार्थ गर्न पर्यो। त ऊ देवता बन्ने त पुरुषार्थ उसले गरेकै छैन भने फेरि सतयुगमा कसरी आउने? त्यही भएर बाबाले भन्दै हुनुहुन्छ घर त म सबैलाई लान्छु, मुक्ति त सबैलाई मिल्नु छ, सबै रावण राज्यबाट मुक्त हुन्छन्। तिमीले भन्छौ शिव शक्ति ब्रह्मा कुमार कुमारीले नै श्रेष्ठाचारी दुनियाँ स्थापना गर्छन्। परमपिता परमात्माको श्रीमतमा कल्प पहिला जस्तै गरी 5000 वर्ष पहिला श्रेष्ठाचारी दुनियाँ थियो, यो बुद्धिमा राख्नुपर्छ। मुख्य पोइन्टहरू बुद्धिमा धारणा भएपछि मात्र यादको यात्रामा रहन सक्छौ। जब ज्ञान बुद्धिमा धारणा हुन्छ नि अनि बल्ल यादको यात्रा पनि हैन मा रहन सक्छौ। याद गर्न सक्दैनौ, योग लाग्दैन, बुद्धि बाबामा स्थिर हुँदैन, लाग्दै लाग्दैन। किन? ज्ञानको धारणा छैन त फेरि योग पनि लाग्दैन। बाबा भन्दै हुनुहुन्छ कसैले सम्झिन्छन् समय अझै छ, पछि गएर पुरुषार्थ गरिहाल्छु। कसैले के सोध्छन् भन्नु बाबाले?
समय छ
अझै समय छ टन्न, अझै
पछि गएर गरौँला भनेर
पछि गएर पुरुषार्थ गर्छु भन्छन्। तर मृत्युको नियम कहाँ छ र?
छैन।
कति बेला कुन उमेरमा कतिखेर दिउँसो हुन्छ कि राति हुन्छ कि घरभित्र हुन्छ कि घर बाहिर हुन्छ कि हैन, कतिखेर आउने भन्ने मृत्युको नियम छ र? छैन नि। भोलि नै मर्यो भने के गर्ने? भोलि नै मर्यो भने के गर्ने?
केही मरिहाल्यो साथ
साथै छैन अब मरिगयो।
लिएर जाने कमाइ त गरेकै छैन, अब मरे पनि कसैलाई त पिरै छैन, मरे मरिएला त नि भन्ने हैन।
गरेकै छैन।
तर अलिकति त हैन सुकर्म गरौँ, श्रेष्ठ कर्म गरौँ हैन, मरा शरीरको भरोसा छैन, श्वासको भरोसा छैन भन्ने हुनुपर्छ नि त। त्यो हुँदैन के, कतिलाई हुँदै हुँदो रहेछ, मरे मरिएला त नि भन्ने सोध्छन्। तर बाबाले भन्दै हुनुहुन्छ मर्ने मृत्युको त नियमै छैन, तर जे गर्ने हो तिमीले मृत्युभन्दा के गर्ने हो, पहिले नै गर्ने हो। त्यसैले यस्तो नसम्झ अन्त्यमा फड्को मार्छु, यो विचारले अझै गिराइदिन्छ। जति हुन सक्छ पुरुषार्थ गर्दै गर। श्रीमतमा हरेकले आफ्नो कल्याण गर्नुपर्छ, आफ्नो जाँच गर्नुपर्छ। बाबालाई कति याद गर्छु र कति बाबाको सेवा गर्छु। तिमी रुहानी ईश्वरीय सेवाधारी हौ नि, तिमीले आत्माहरूको उद्धार गर्छौ। आत्मा पतितबाट पावन कसरी बन्न सक्छ? बाबाले त्यसको युक्ति बताउनुहुन्छ। कृष्णलाई याद गरेर विकर्म विनाश हुँदैन। उनी त राजकुमार थिए, उनले प्रारब्ध भोगे, उनको महिमाको पनि आवश्यकता छैन। देवताहरूको महिमा के गर्ने? हो, बर्थडे त सबैले मनाउँछन्, यो सामान्य कुरा हो। बाँकी उनीहरूले के गरे, सिँढी त झर्दै नै आउँछन्। राम्रा नराम्रा त मनुष्य हुन्छन्, हरेकको आफ्नो पार्ट छ। यो हो बेहदको कुरा। मुख्य हाँगा बिङ्गा गनिन्छ, बाँकी पातहरू त अनेक छन्। मुख्य मुख्य हाँगा गनिन्छ, पातहरू त अनेक छन्, सबैलाई गनेर साध्य हुन्छ र? हुँदैन नि। त यो सृष्टिमा पनि मुख्य मुख्य हाँगा भनेको धर्महरू जो मुख्य धर्म छन् तिनीहरूको चर्चा हुन्छ, तिनीहरूको ज्ञान बाबाले दिनुहुन्छ। बाँकी पात त धेरै छन् हैन। तिनलाई कहाँसम्म तिमीले गन्ती गरिरहन्छौ? बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू सुतिराख, सुत, सुतै नसुत, आँखा हेरेर बस कि आँखा बन्द गरेर बस, अनि मुख पनि खोल, आँ गर, हो खोल्ने कि नखोल्ने?
होइन,
कान खोल्न पर्यो, मुख खोल्न पर्दैन। बाबा भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू के गर,
आँखा खोल, कान
कान खोल। बाबाले के भन्दै हुनुहुन्छ? मेहनत गर। के मेहनत गर?
बाबालाई याद।
मेहनत गर। के मेहनत गर्नु पर्यो? बाबालाई याद गर्नेको मेहनत गर्न पर्यो हैन। बाबा याद आओस्, कसरी हुन्छ मलाई बाबा याद आओस् भन्ने के हुनु पर्यो? मेहनत गर्नु पर्यो नि त। त याद गर्नेको मेहनत गर्दा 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 पछि अटोमेटिक याद आउन थाल्छ कि। जुन चिजलाई नि सुरुमा त मेहनत गर्नुपर्छ नि त हत्तेरी कस्तो बाबा याद भुलेछु मैले भने फेरि याद गर्यो, फेरि याद गर्यो, अनि गर्दा गर्दा त्यो मेहनत गर्दा गर्दा अनि फेरि अटोमेटिक बाबाको याद आउँछ। मेहनत गर, सबैलाई बाबाको परिचय देऊ ताकि दुनियाँलाई अच्छा, ताकि बाबासँग बुद्धिको योग जुट्न सकोस्। बाबा भन्नुहुन्छ सबैलाई भन, के भन, के भन सबैलाई?
बाबा
बाबा आउनुभएको छ, सुन्न हेर्न अब
पवित्र बन्यौ भने मुक्तिधाममा जान्छौ। दुनियाँलाई कहाँ थाहा छ र महाभारत लडाईँद्वारा के हुन्छ? यो यज्ञ रचिएको छ किनकि नयाँ दुनियाँ हुनुपर्छ। हाम्रो यज्ञ पुरा भएपछि यसै यज्ञमा स्वाहा हुनु छ। हाम्रो यज्ञ पुरा भएपछि हैन यसै यज्ञमा फेरि के हुनु छ भन्नु बाबाले? स्वाहा, हैन। यज्ञ रच्छन् नि मनुष्यले, त यज्ञ रच्दाखेरि के गर्छन् हैन? पहिला त सुरु सुरुमा त थोरै थोरै स्वाहा गर्छन् नि हैन, ओम नमो स्वाहा, ओम नमो स्वाहा, स्वाहा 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 भनिरहेका हुन्छन् हैन, थोरै थोरै चढाउँदै स्वाहा भन्दै। पछि लास्टमा के गर्छन्? स्वाहा गरेर सबै कुराहरू त्यसमा फेरि स्वाहा गर्छन्। यज्ञ पुरा हुनु भनेको सबै कुरा स्वाहा गर्नु। त यो बाबाले जो रुद्र यज्ञ रच्नु भएको छ, यो यज्ञको समय पुरा भएपछि बाबा भन्दै हुनुहुन्छ यस यज्ञमा सारा दुनियाँ नै के हुनु छ? स्वाहा हुनु छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते बाबा, गुड मर्निङ नमस्ते नमस्ते। शुक्रिया बाबा। क्या मेरा बाबा भन्नु पर्यो?
मेरा बाबा, मिठा बाबा,
मिठा बाबा, त्यो चाहिँ पक्का छ, त्यो चाहिँ पक्का छ।
ठुलो बाबा, सानो बाबा, हाम्रा बाबा, राम्रा बाबा, शुक्रिया बाबा, वन्डरफुल बाबा, thank you बाबा, वाह मेरा बाबा, वाह मेरा ड्रामा, वाह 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 मेरा भाग्य, वाह।
अनि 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 आहा भन्नु पर्यो हैन? हैन, यो कुरा चाहिँ पक्का छ हैन, हाम्रो भाइजीले पक्का बनाउनु भएको छ है। वाह बाबा वाह, हैन, thank you बाबा। बाबाले यत्रो ज्ञान हामीलाई दिनुभयो, ज्ञान दिएपछि कमसेकम बाबालाई शुक्रिया गर्न नै आउँदैन कि कतिपय बच्चाहरूलाई त, कस्तो एहसान फरामोस होला कि हैन। यत्रो बाबाले ज्ञान दिनुभयो भने त कति बेर बाबाले हामीलाई पढाउनु भयो, पढाउनु नि त फेरि बाबा अन्तिममा बाबा हैन, दुनियाँमा पनि त कोही एउटाले भाषण गर्दा गर्दै भाषण सकियो भने परर ताली बजाउँछ बजाउन्नन्? बजाउँछ बजाउन्नन्? त्यो ताली अनि एउटा फेरि त्यो उद्घोषकले आएर धन्यवाद त भन्छ नि, एउटा भन्छ भन्दैन। बाबाले यत्रो हामीलाई ज्ञान दिनुभएको छ नि, हामीले बाबालाई शुक्रिया बाबा नभन्ने, भन्ने कि नभन्ने? ल भन्नु, शुक्रिया बाबा हैन, thank you बाबा हैन। बाबा यति मिठो ज्ञान दिनुभयो त यो ज्ञानलाई सुन्नको लागि मात्रै त होइन होला पक्कै पनि, के गर्नलाई हो?
मनन चिन्तन गर्नु।
मनन चिन्तन गर्नलाई मात्रै। मनन चिन्तन गर्ने मात्रै हो?
होइन,
के गर्ने? धारणा गर्ने, धारणा गर्नको लागि हो।
धारणा।
अच्छा, अब धारणा के गर्ने त सुन्नु। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, सच्चा सच्चा ईश्वरीय सेवाधारी बनेर सबै आत्माहरूलाई उद्धार गर्ने सेवा गर्नुपर्छ। सच्चा सच्चा ईश्वरीय सेवाधारी बनेर सबै आत्माहरूलाई उद्धार गर्ने सेवा गर्नुपर्छ। सबैको कल्याण गर्नुपर्छ। सबैलाई बाबाको परिचय दिनुपर्छ। परिचय दिने बेलामा फलानु यो त्यो त्यो होइन, बाबा जोसुकै होस् आत्मा, बाबाले हुनुहुन्छ सबलाई बाबाको परिचय दिनुपर्छ। त्यो जुनसुकै धर्मको होस्, जुनसुकै संस्कारको होस्, जुनसुकै जातिको होस्, त्योसित हामीलाई मतलब छैन। सबै आत्मा हो। आत्मा आत्मा सबै के भयो त? भाइ भाइ हो। हाम्रो हिन्दू समाजमा छ नि, अबको यो हिन्दू हो अथवा मुसलमानले हिन्दूलाई नसुनाउने, हिन्दूले मुस्लिमलाई नसुनाउने, क्रिस्चियनले मुस्लिमलाई नसुनाउने, हैन? त एकअर्कामा के छ त? भेद छ नि, मतभेद। तर हामी त बाबाको एक बाबाको सन्तान, सबै आत्मा के हो त? भाइ भाइ हो। त्यसैले सबैलाई बाबाको परिचय दिनु छ। बाबाको ज्ञान दिनमा कहीँ पनि हैन भेद गर्ने होइन, छुट्याउने होइन। नम्बर 2, सबैभन्दा प्रिय वस्तु को होला? को होला सबैभन्दा प्रिय?
पढा।
सबैभन्दा प्रिय को होला?
भगवान शिव बाबा।
हजुर, पक्का हो?
बाबा।
बाबा। सबैभन्दा प्रिय वस्तु बाबालाई प्यारसँग याद गर्नुपर्छ। बनी बनाऊ ड्रामामा अटल रहनुपर्छ। ड्रामाको भावी विघ्नहरूसँग डराउनु हुँदैन, हैन। विघ्न त आउँछ जान्छ, विघ्न काम आउने जाने, बाटोमा हिँड्दाखेरि खाल्टा हुन्न नि त, त्यो खाल्टासँग डराएर चाहिँ नि फर्किन्छ र कोही मान्छे, अन्त खाल्टोलाई कसरी हुन्छ हैन, फड्केर जान मिल्छ कि ओर्लेर फेरि उक्लेर जान मिल्छ कि हैन, के गरेर हुन्छ मान्छे अगाडि बढ्छ नि त। खाल्टोसित, जङ्गलसित, खोला नालासित डराएर आफ्नो हैन उता फर्किन त घर त फर्किँदैनन्। त बाबा भन्नुहुन्छ यो नि पुरुषार्थको मार्गमा विघ्न त आउँछन्, त्यो विघ्नलाई कसरी हुन्छ मिलाएर अनि पुरुषार्थ गर्दै जाने हो के, विघ्नसित डराएर भाग्ने होइन। वरदान, बाबा वरदान दिनुहुन्छ मैपनको बोझलाई, कुन बोझ? मैपनको बोझलाई समाप्त गरेर प्रत्यक्ष फलको अनुभव गर्ने बालक सो मालिक भव। मैपनको बोझ, कुन बोझ? म म म म यस्तो, म उस्तो, कति म आउँछ है हामीलाई, आउँछ आउँदैन
बोझलाई नष्ट गर्न।
हैन? यही मले गिराउँछ, यही मले फेरि उठाउँछ पनि। त उठाउने म भनेको के हो त? म आत्मा, म बाबाको, बाबा मेरो, यो मले उठाउँछ। म फलानी, म गोरो, म सुन्दर, म धनवान, म रूपवान, म चाहिँ ज्ञानी, म पढे लेखेको, म जाने बुझेको, म बुद्धिवान भनेपछि त्यसले म त्यो मले फेरि के गर्छ? गिराउँछ। त यो मैपनको बोझलाई समाप्त गरेर प्रत्यक्ष फलको अनुभव गर्ने बालक सो मालिक भव। क्या भव? बालक सो मालिक भव। बाबा विस्तारमा भन्नुहुन्छ, कुनै पनि प्रकारको मैपन आयो भने त्यसको बोझ शिरमा आउँछ, तर जब बाबाले भनिरहनु भएको छ सबै बोझ मलाई देऊ, हैन, सबै बोझ के गर मलाई देऊ, तिमी केवल नाच उड,
मलाई याद गरेर
नाचौँ त हैन, कस्तो हुन्छ? तिमीले बोझ मलाई दिएपछि के हुन्छ हैन?
हल्का
बाबाले भन्छ बोझ मलाई दिएपछि त तिमी त नाच्छौ उड्छौ हैन। कोही फेरि बोझ दिइसकेपछि पनि उभेर बसिरहने नै हुन्छन् फेरि कोही कोही, कोहीले अर्काले भारी बोकिदिँदा भने कोहीले बोकिदिन्छु भने पनि नदिने, कोहीले बोकिदियो भनिहाल्यो भने पनि फेरि हैन, कोही कोहीको संस्कार त्यस्तै हुन्छ कि नाच्न नसक्ने। त बाबाले के भन्दै हुनुहुन्छ? जब बाबाले भनिरहनु भएको छ सबै बोझ मलाई देऊ, तिमी केवल नाच उड, फेरि सेवा कसरी होला, भाषण कसरी गर्ने भन्ने प्रश्न किन गर्छौ? तिमीले केवल आफूले निमित्त सम्झेर पावर हाउससँग कनेक्सन जोडिराख, निराश नबन, हैन। निमित्त बनेर कनेक्सन जोडिराख, कनेक्सन जोडेपछि जे गराउने हो बाबाले गराउनुहुन्छ भन्नुहुन्छ बाबाले। तिमी निराश नबन, केवल कनेक्सन जुटिरहन पर्यो। कनेक्सन नजोड्ने अनि कसरी गर्ने होला, के गर्ने होला भनेर बसेर भयो त हैन। कनेक्सन जोडिराख। बाबा भन्दै हुनुहुन्छ निराश नबन, बाप दादाले सबै थोक स्वतः गराइदिनुहुन्छ। बालक सो मालिक सम्झेर श्रेष्ठ स्टेजमा स्थित रहने गर अनि प्रत्यक्ष फलको अनुभूति गरिरहनेछौ। बालक सो मालिक सम्झेर श्रेष्ठ स्थितिमा, श्रेष्ठ स्टेजमा स्थित रहने गर अनि प्रत्यक्ष फलको अनुभूति गरिरहनेछौ। स्लोगन: ज्ञान दानको साथसाथै गुणदान गर्यौ भने सफलता मिलिरहन्छ। ज्ञान दानको साथसाथै के गर्यौ? गुणदान। गुणदान भने कसरी गर्ने? गुणदान गर्यौ भने सफलता मिलिरहन्छ। छा बाबाले आज सारमा के भन्नुभयो त मिठे बच्चे? के भन्नुभयो मिठे बच्चेहरू? जसले लाइभबाट हेरिरहनु भएको छ हैन, उहाँहरूले पनि लेख्नु भन्नु हैन। बाबाले आज सारमा के भन्नुभयो? विकर्ममा जित बन्नु छ। त विकर्ममा जित बन्नुको लागि विकर्ममाथि विजय प्राप्त गर्न पर्यो र विकर्ममाथि विजय प्राप्त गर्नलाई योग बल चाहियो। बिना योग बलको विकर्माजीत बन्न सकिँदैन। र पुरुषार्थी बच्चाले कहिल्यै पनि पुरुषार्थमा कुन चाहिँ ख्याल आउन हुँदैन, कुन विचार आउन हुँदैन, जसले पुरुषार्थहीन बनाइदिन्छ। झन् पुरुषार्थमा अगाडि बढाउनुको सट्टा झन् पुरुषार्थहीन बनाइदिन्छ। त पुरुषार्थी बच्चाले कुन विचार गर्न हुँदैन भन्न बाबा।
म जस्तो कोही छैन भनेर मेरो छ, म
बाबाले उत्तरमा के भन्नुभएको थियो? कुन विचार गर्न हुँदैन? हैन, कसैलाई यादै छैन। भन्नु, के भन्नु अझ? समय छँदैछ, गर्दै राखौँला नि, गर्दै राखौँला नि, हैन? हो कि होइन? गर्दै राखौँला नि दिदी, हैन? ढुक्क हुनु। यहाँ नआएर त कहाँ जाने हो र? आउने ठाउँ त यही हो भन्नुहुन्छ कतिपयले ढुक्क भएर के। हामी आउने ठाउँ यही हो भन्ने त थाहा रहेछ नि त। जब आउने ठाउँ यही हो भन्ने थाहा भएपछि बेलै आए त हुन्थ्यो नि, हैन? फेरि के भन्छन् कतिपय बच्चाहरूले, पछि गरौँला, अन्तिम समय आएपछि अनि मजाले फेरि ग्यालप गरौँला, फड्कु मारौँला भनेर सोच्नुहुन्छ। तर यस्तो ख्याल आयो भने बाबा भन्दै हुनुहुन्छ हामी यस्तो विचारले हामीलाई गिराइदिन्छ। किनकि बाबा भन्नुहुन्छ मृत्युको त नियमै छैन कति बेला आउने हो भन्ने कुरा, मृत्युको समय निश्चितै छैन। त्यसैले भोलि भोलि भन्दा भन्दै मर्यो भने के हुन्छ? के हुन्छ? भोलि भोलि भन्दा भन्दै मर्यो भने के हुन्छ? हैन? त्यसैले जति हुन सक्छ बाबा भन्दै हुनुहुन्छ श्रीमतमा चल, आफ्नो पनि कल्याण गर र अरूको पनि कल्याण गरिराख। समय आएपछि गरौँला नि, अहिले बेला भएको छैन, हैन भन्ने यस्तो यस्तो कुराहरू सोचेर पुरुषार्थहीन नबन भन्नुभएको छ बाबाले, हैन? पुरुषार्थहीन बन्ने होइन। अच्छा, ओम शान्ति।